जेन्जी आन्दोलनको क्रममा गोली लागेर गम्भीर घाइते भएका धर्मेन्द्र शाहीलाई हेड्स नेपालले आर्थिक सहयोग प्रदान गरेको छ। जेन्जी आन्दोलनका क्रममा प्रहरीको गोली लागि गम्भीर घाइते भएका कालीकोट जिल्ला सुवाकाली गाउँपालिका वडा नम्बर 6 छाउडी निवासी 22 वर्षीय धर्मेन्द्र शाहीलाई हेड्स नेपालले नागार्जुन 1 स्थित उहाँकै डेरामा पुगेर नगद 20,000 रुपियाँ सहयोग गरेको हो। अस्पतालमै गएर घाइतेहरूको अवस्था बुझ्ने क्रममा नेपाल सरकारले समेत घाइते कार्ड वितरण गर्दै सहयोग गरिरहेको थियो। आर्थिक अवस्था कमजोर रहेका केही घाइतेहरूलाई अध्ययनदेखि आवाससम्मका आवश्यकता पूरा गर्न सहयोग जुटाउने उद्देश्यले हेड्स नेपालले सो पहल गरेको संस्थाका अध्यक्ष दिलीप देवकोटाले अनलाइन सरकारलाई बताउनुभयो।
यो जेन्जी आन्दोलनमा हामी सुरुमा हस्पिटलहरू भएको केही दिनमा हस्पिटलहरू गइयो, धेरै हस्पिटलहरू गइयो, राज्यले नै सर्भिसहरू गरेको पाइयो। दिन त अरू अरूले पनि पैसा दिएकोहरू देखियो हामीले, तर हामीले हस्पिटलहरूमा बारम्बार भिजिट गऱ्यौँ। भिजिट गर्दाखेरि खासै कुरुवालाई शुद्ध खाना खान दिएको परिवेशमा अब राज्यलाई नै जिम्मेवार बनाउनु पर्छ हामीले भन्दा भन्ने कुरो भयो। ती चिजहरू हुँदै जाने क्रममा अनि पछिल्लो पल्ट जाँदा पनि धेरै कम भइसकेका थिए, बाहिर गएको थिएँ, बाहिरलाई पनि कार्डै बाँड्यो भनौँ न, सरकारले घाइते कार्ड बाँड्यो, त्यो अनुसार रेस्पोन्स गर्यो। र यो अहिले हामीले चाहिँ कालीकोटको जुन भाइ हो उसको चाहिँ घरायसी परिवेशमा एकदम भएको, आमा मरेर बाउले अर्को आमा लिएको, अनि बाउले नि सामान्य हेर्न त हेरेको अलिअलि, तथापि यहाँ दुःख गरेर दिदी भिनाजुहरूको सपोर्टमा काठमाडौँ बसेर पढेको, पढ्न चाहिँ फेरि सिए नै पढेको केटा रहेछ। अलिकति हाम्रो सानो सहयोगले उसलाई चाहिँ नि इन्करेज हुन्छ र उसको चाहिँ पढाइमा एउटा राम्रो सब्जेक्ट पढेको केटालाई अलिकति इन्करेज हुन्छ र उसलाई सहयोग हुन्छ भनेर हामीले त्यसलाई उपयुक्त ठानेर त्यसको चाहिँ डेरैमा गएर उसको डेराको बसाइको कन्डिसन हेऱ्यौँ। डेरामा पनि उसले एकदम एकदम मिनिमम रिक्वायरमेन्ट पुरा गरेर एकदम दुःख साथ बसेको देखेपछि हाम्रो टिमले चाहिँ त्यसलाई सहयोग गर्दा राम्रै हुन्छ, उसलाई इन्करेज हुन्छ। एमाउन्ट त 20-25 हजार ठुलो होइन, तथापि एउटा इन्करेज हुन्छ। उसले जुन पठन पाठनलाई, सिएको पठन पाठनलाई कन्टिन्यू लाला, भोलि कुनै अप्ठ्यारो पऱ्यो भने त्यसमा हामीसँग सम्पर्क गरेर पनि हामीले सानो सहयोग गरेको हो। त्यसमा सामान्य सहयोग त अहिलेको केसमा गरेका, तर पढ्नलाई चाहिँ केस उसको दिदी र भिनाजुले पढ्नलाई चाहिँ बढी सहयोग गरेको। दिदी पनि गाउँतिर सामान्य जागिरमा हुनुहुन्न छ, भिनाजु पनि त्यो उनीहरूले सहयोग गरेको र अनि बसाइको उनको घरको बसाइ देख्दा, डेराको बसाइ देख्दा सामान्य एउटा एकदम जीवन निर्वाह गरेर बसेको, दुःख साथ परेको एउटा दुर्गम क्षेत्रको भाइ यो नै उपयुक्त होला हामीले भेटेका। र हामीले अनि फेरि हामीले के गरेको थियौँ, घाइतेहरूलाई त्यहाँ दिँदाखेरि तपाईँलाई कुनै समस्या भयो भने यो नम्बरमा सम्पर्क गर्नुहोस् है भनेर हामीले नम्बर दिएका थियौँ र उसले सम्पर्क पनि गर्यो हामीलाई। फेरि अरू अरूले चाहिँ सम्पर्क त्यति गर्नु भएन हामीसँग, अरू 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 घाइतेहरूले सम्पर्क गर्नु भएन, उसले सम्पर्क गरेर उसको कोठामा गएर हेर्दा पनि हामीलाई सामान्य सहयोग गर्न उपयुक्त हुन्छ। यस्तो एउटा सिको कर्णधार केटा सिए पढेको र अनि 23 दिनसम्म चाहिँ आइसियुमै, सिभिलको आइसियुमै बसेर हामी तेह्रपल्ट भेट्न उसमा जाँदा पनि ऊ आइसियुमै थियो। र अहिले चाहिँ हामीले त्यो तेह्रपल्ट भेट्न जाँदा यो बाँच्छ कि बाँच्दैन भने अब त्यहाँ केटा बाँचेर अहिले चाहिँ नि अब बाँच्ने सम्भावना भएर एउटा सिए पढ्दै गरेको भोलि क्यारियर बनाओस् भन्ने हामीलाई लाग्यो। हामी पनि अलिकति एकाडेमिक क्षेत्रमा लागेको हुनाले उसको पढाइको तीक्ष्णता, बुद्धि र अनि उसको एउटा लेबरियस देखेर उत्साह स्वरूप खर्चले केही होला, त्यसले सपोर्ट होला भन्दा पनि उसलाई हिम्मत बढोस् पढ्ने र ऊ भोलि राम्रो मान्छे बनोस् सिए पास गरेर भन्ने हाम्रो सोच।
अध्यक्ष देवकोटाका अनुसार हाल सिए अध्ययनरत शाहीलाई आर्थिक सहयोगभन्दा बढी हिम्मत र आत्मबल बढोस् भन्ने उद्देश्यले उनको निवासमै पुगेर सहयोग प्रदान गरिएको हो। आमाको निधन भइसकेको, दुर्गम क्षेत्रबाट आएका र दिदी भिनाजुको सहयोगमा अध्ययन गरिरहेका शाहीको अवस्था नाजुक रहेको उहाँले बताउनुभयो। हेड्स नेपाल विक्रमसम्म 2050मा स्थापना भई दिलो ज्यानले मानव समुदायको सेवा गरौँ भन्ने मूल मन्त्रसहित विगत 32 वर्षदेखि स्वास्थ्य, शिक्षा, कृषि तथा प्राकृतिक प्रकोप लगायत क्षेत्रमा सक्रिय रहँदै आएको अध्यक्ष देवकोटाले बताउनुभयो।
हेड्स नेपाल यो अहिले 33 वर्ष भयो, यो अहिले 33 वर्ष भयो यो कन्टिन्यू भएको। हामी दर्ताले सिडिओ कार्यालयमा दर्ताले एनजिओ हौँ, तर एनजिओको रूपमा हामी काम गर्दैनौँ। भन्नुको मतलब हामी प्रपोजल लेखेर आइएनजिओसँग पैसा लिएर अथवा विदेशी फन्ड लिएर समाजसेवामा कहिले पनि जाँदैनौँ। हामी आफ्नै मेम्बरहरूको बिचबाट, हाम्रो मेम्बर बन्नलाई आजीवन सदस्य बन्नलाई 10,000 तिर्नुपर्छ, त्यो पैसा र अनि सदस्यकार बन्नको लागि 1 लाख तिर्नुपर्छ, त्यो पैसा र अनि फेरि हामी नियमित कन्ट्रिब्युसन भन्ने हाम्रो ग्रुप छ। जस्तो मैले पनि मासिक 1000 रुपियाँ तिर्छु। हाम्रो केन्द्रीय समितिमा बस्ने सबै साथीहरूले मासिक 1000 तिर्नै पर्छ हाम्रो यहाँको अफिस र एकजना स्टाफ पाल्नको लागि। र अनि अन्य केन्द्रीय समितिभन्दा बाहिरको पनि शुभचिन्तक साथीहरू मासिकको 1000, 2000, 5000 तिर्नेसम्म पनि साथीहरू छन् नियमित। त्यो पैसाले हामी अफिस र कार्यालय सञ्चालन गर्छौँ, अफिसको खर्च पुर्याउँछौँ। र अनि विशेष केसमा चाहिँ घटना घटेपछि हामी फेसबुकमा हाल्छौँ र यस्तो भयो भनेपछि हाम्रै शुभचिन्तक हाम्रै मेम्बरहरूले कसैले 2000, कसैले 5000 आवश्यकता अनुसार, कसैले 10-20 हजार, कसैले लाख पनि दिएर हामी भैँचालोमा धेरै खर्च गऱ्यौँ। धेरै पैसा कलेक्सन भयो, धेरै खर्च भयो। परारको त्यो रुकुम जाजरकोटको उसमा पनि हामीले 20-25 लाखको सामग्री लगेर वितरण गऱ्यौँ। पोहोरको रोसी घटनामा पनि हामीले 1 लाख जतिको प्याकेज सामग्री लगेर खर्च गऱ्यौँ। जो हस्पिटलमा बसेको बिरामीहरू छ उनीहरूलाई घर जानलाई डिस्चार्ज भएपछि घर जान आउन अथवा त्यहाँ साह्रै नै त्यो कुरुवालाई भातै खान गाह्रो भयो भने त्यो 5देखि 10 हजार रुपियाँ त्यस्तो खर्च पनि हामी त्यस्तो बिरामीहरूलाई सामान्य सपोर्ट गर्छौँ। सामान्य विद्यार्थीहरूलाई अहिले फी तिर्न पर्दैन स्कुलमा पढ्ने, तथापि उसको बाउ आमा मरेको, आमा पहिला गएको, बाउ नभएको, आमाले मात्रै पालेको, बाउ मरेको आमा पहिला गएर हजुरआमासँग बसेर पढेको, त्यस्तो विद्यार्थीहरूलाई कापी किताब किन्न पनि गाह्रो हुनेहरूलाई हामी महिनाको 6000, वर्षको 6000 गरेर, सरी वर्षको 6000 त्यस्तो स्कलरसिपहरू हामी त्यो 1.5-2 लाख प्रत्येक वर्ष कन्टिन्यू बाँडिराखेका छौँ। यस्तै कामहरू गर्छौँ। कृषिमा हाम्रो त्यहाँ कृषि हाम्रो बगुवामा हामीलाई जनताले लगभग 100 रोपनी जग्गा दान दिनुभएको छ। हाम्रो आफ्नो लाल पूर्जामा त्यो जग्गा छ। त्यो जग्गामा हाम्रो एभोकाडोदेखि लिएर विभिन्न फलफुल नर्सरीहरू, फुलखेती, अहिले फुलखेती यो तिहारमा मात्रै हामीले 20-25 हजारको फुल उहाँबाट यहाँ काठमाडौँ ल्याएर बेच्यौँ। एभोकाडो ल्याएर 40-50 हजारको हाम्रो साथीहरूको बिचमा हामीले फेरि महँगोमा बेच्दैनौँ। हाम्रै हेड्सका सदस्यहरू र कम्युनिटीलाई दिने भनेर बजारमा 300 रुपियाँ किलो भएको बेला हामीले 200 रुपियाँ किलो बेचेर 50-60 हजारको बेच्यौँ। आँप छ, सुन्तला, कागती छ, त्यस्तो सिजन वाइज गर्छौँ र त्यहाँ काम गर्ने मान्छेहरू छन्, फुल खेती लगाउँछन्, यी आदि कुरा गरेर त्यो जग्गामा वस्तु गाई बाख्राहरू नि पालेछन् मलको लागि एउटा दुइटा त्यहाँ बस्नेहरूले। त्यसरी चाहिँ कृषिमा पनि हाम्रो आफ्नो सामान्य ऊ छ। हाम्रो हेड्स भनेको हेल्थमा बिरामीहरूलाई सहयोग गर्छौँ, बिरामीहरूलाई सपोर्ट गर्छौँ। कोही बिरामी गाउँबाट आउँदैछ, मलाई कुन यस्तो रोग छ भनेपछि कुन डक्टर कहाँ लाँदा राम्रो हुन्छ भनेर हामीले क्विक डक्टर आइडेन्टिफाई गरेर डक्टरहरू छन्। डक्टरहरू पनि 50-60 जना हाम्रो 10,000 तिर्ने हेड्सका मेम्बरहरू छन्। वीर हस्पिटलको डाइरेक्टरदेखि लिएर सबै डक्टरहरू छन्। भगवान कोइरालाहरू पनि यसका मेम्बरहरू छन्। हामी ती डक्टरहरूलाई त्यसरी राइट डक्टरलाई राइट बिरामी र राइट डक्टरको रिलेसन कायम गरिदिन्छौँ र डक्टरलाई सहज किसिमले यो हेड्सको भनेर भन्छौँ। र धेरै हस्पिटलहरूसँग, प्राइभेट हस्पिटलहरूसँग हाम्रो एमओयु छ। त्यसो भने हेड्सले सिफारिस गरेको बिरामीलाई, विपन्न बिरामीलाई हामी यति पर्सेन्ट छुट दिन्छौँ भनेर विभिन्न इस्युमा विभिन्न रेटमा छुट छ। त्यो हेड्सको मेम्बर भयो भने आइडेन्टिटी कार्ड देखाएपछि स्वतः छुट हुन्छ। गरिब छ भनेर हामीले एउटा सिफारिस दियौँ भने त्यसले पनि छुट गरिदिने। प्राइभेट हस्पिटलहरू 20-25वटा छ, हाम्रो एमओयु छ डक्टरहरूसँग। हेल्थमा त्यसरी काम गर्छौँ। हेल्थ एजुकेसनमा स्कलरसिपहरूदेखि लिएर बस पैरवीहरूको कार्यक्रम गर्छौँ। महिनाको एउटा बस पैरवी कार्यक्रम हुन्छ शिक्षा अन्तर्गत, अनि शैक्षिक एक्टिभिटी गतिविधिहरू पनि गर्छौँ हामी।
संस्थाले आफ्नो सदस्यहरूको सदस्यता शुल्क तथा परोपकारी व्यक्तिहरूको सहयोगबाट स्वास्थ्य, शिक्षा, कृषि, जैविक र प्राकृतिक प्रकोपमा देशभर निरन्तर सेवा पुर्याउँदै आएको छ।